हेलो हेलो सम्पूर्ण मेरा युट्युब फ्यामिली साथीहरूलाई नमस्ते। I hope कि हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। स्वागत छ मेरो नयाँ एउटा भिडियोमा हजुरहरूलाई। साथीहरू, आज म मेरो गृह जिल्ला कैलाली, कैलाली जिल्लाको सबैभन्दा ठुलो सहर, सबैभन्दा ठुलो नगरपालिका यानि उपमहानगरपालिका एकमात्र कैलालीको धनगढीदेखि मेरो घरसम्मको बारेमा हजुरहरूलाई जानकारी दिँदै यात्रा गर्नेछौँ। आउनुहोस्, सँगसँगै अघि बढौँ है त। धनगढीको चौराहादेखि उत्तरतर्फ अत्तरिया जाने बाटो हुँदै हाम्रो यात्रा सुरु भइरहेको छ। साथीहरू, हामी यहाँबाट सिधै अत्तरिया नगएर बोराडाँडीबाट यातायात कार्यालय भएर स्याउले निस्किएर जानेछौँ, किनकि यो बाटो जाँदा 10 देखि 15 किलोमिटरको दूरी कम पर्ने गर्छ। धनगढी नेपालका सबैभन्दा धेरै गर्मी हुने सहरहरूमध्ये एक प्रमुख सहरमा गनिन्छ। साथीहरू, यो समुद्री सतहदेखि 109 मिटर अर्थात् 358 फिटको एल्टिच्युडमा रहेको छ। यहाँ अत्यधिक गर्मी हुने पनि गर्छ। साथीहरू, यहाँ गर्मी सिजनमा 40 देखि 45 डिग्री सेल्सियससम्म तापक्रम पुग्ने गर्छ। धनगढीदेखि मेरो घरसम्मको दूरी करिब 65 देखि 70 किलोमिटरको बिचमा रहेको छ। साथीहरू, बसमा जाने हो भने करिब 1.5 घन्टा लाग्ने गर्छ र बाइकमा जाने हो भने करिब 1 घन्टामा पुग्न सकिन्छ। बाटो पूर्व पश्चिम महेन्द्र राजमार्ग भएरै जानुपर्छ साथीहरू, जुन कालो पत्रे नै रहेको छ सुखर बजारसम्म। सुखरदेखि जब हामी बायाँ मोडिएर उत्तरतर्फ लाग्छौँ, त्यसपछि चाहिँ कहीँ कतै ग्राभेल बाटो पनि रहेको छ। अनि साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर बेल आइकन दबाउनु होला। त्यसै गरी मेरो फेसबुक पेज पनि ठुल्दाई डायरी फेसबुक पेज रहेको छ, त्यहाँ पनि फलो गर्न नबिर्सनु होला। अहिले हामी बोराडाँडीबाट यातायात कार्यालयतर्फ लागिसकेका छौँ। अनि यातायात कार्यालय भएर स्याउले बजार निस्केर अनि महेन्द्र राजमार्गलाई कन्टिन्यू दिँदै अगाडि बढ्नेछौँ। धनगढीदेखि काठमाडौँसम्मको दूरी चाहिँ 660 देखि 700 किलोमिटर रहेको छ साथीहरू, रुट अनुसार। त्यसै गरी बसमा जाँदाखेरि 15 देखि 18 घन्टाको समय लाग्ने गर्छ यदि जाममा नपरिएपछि। प्लेनमा चाहिँ 1 घन्टा 10 मिनटमा पुग्न सकिन्छ धनगढीदेखि काठमाडौँसम्म। धनगढी नै त्यो सहर हो साथीहरू, जुन हाम्रो नेपालको सबैभन्दा लोकप्रिय सुपरस्टार नायक विराज भट्ट र उदाउँदै गरेका नवनायक समीर भट्टको घर यसै धनगढी सहरमा पनि रहेको छ साथीहरू। धनगढी सहर हाम्रो कैलाली जिल्लाको प्रमुख सरकारी कार्यालयहरू रहेको ठाउँ पनि रहेको छ साथीहरू। यहाँ विभिन्न सरकारी कार्यालयहरू, अदालतहरू, नापी कार्यालयहरूदेखि लिएर विभिन्न सरकारी कार्यालयहरू, यातायात कार्यालयहरू पनि यसै क्षेत्रमा रहेका छन्। अहिले हामी यातायात कार्यालय पुगिसकेका छौँ। यहाँ दायाँपट्टि देख्न सकिन्छ यातायात कार्यालय रहेको छ र यहाँबाट हामी बायाँ लिएर स्याउलेतर्फ अगाडि बढिरहेका छौँ साथीहरू। धनगढीबाट राजधानी काठमाडौँ लगायत पूर्वका लामा दूरीका बसहरू साथै सुदूरपश्चिमका पहाडी जिल्लाहरू डोटी, अछाम, बाजुरा, डडेलधुरा, दार्चुला, बैतडी जाने बसहरू पनि यहाँबाट दैनिक रूपमा छुट्ने गर्छन् साथीहरू। कैलाली जिल्ला वन तथा वातावरणको लागि पनि एकदमै धनी रहेको छ साथीहरू। तपाईहरू देख्न सक्नुहुन्छ रोडको किनार किनारमा धेरै थरी रुखहरू, हरियाली देख्न सकिन्छ। प्रकृतिको धनी जिल्ला रहेको छ कैलाली जिल्ला। अब हामी स्याउले पुग्नै लागेका छौँ। यहाँदेखि स्याउले चोक नजिकै रहेको छ। स्याउले चोकबाट पश्चिम गएपछि अत्तरिया महेन्द्रनगरतर्फ जान्छ। पूर्व गएपछि पूर्व चिसापानी हुँदै काठमाडौँ जाने रोड जान्छ। दक्षिण यो जुन हामी आइरहेका छौँ धनगढीदेखि आउने रोड आउँछ साथीहरू। र यहाँदेखि उत्तर गयो भने पहाड जाने रोड जान्छ साथीहरू, जुन अहिले पहाडसम्म पुगिसकेको छैन, यसको काम चलिरहेको छ। यो चाहिँ स्याउले चोक रहेको छ। कस्तो साइडै नचिनेर गाडी चलाइरहेका छन् मान्छेहरू। हामी चाहिँ यहाँदेखि पूर्व मोडिएर पूर्वतर्फ लागिसकेका छौँ। यो चाहिँ महेन्द्र राजमार्ग हो साथीहरू, पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ। आज मौसम चाहिँ पानी बिहान पर्ला पर्ला जस्तो थियो, अलिअलि परेको पनि थियो। तर अहिले चाहिँ पानी पर्न सम्भव छैन जस्तो देखिरहेको छ साथीहरू। घर पुग्दासम्म पानी नपरेको भए बेस हुन्थ्यो जस्तो लागिरहेको छ साथीहरू। यो महेन्द्र राजमार्ग हो साथीहरू। अहिले यसको स्तरोन्नतिको लागि फोर लेन बनाउने भनेर नाप्ने नक्सा लिने काम चाहिँ भइरहेको छ, चलिरहेको छ साथीहरू। दायाँ बायाँ सालको रुखहरू रहेको छन्। एकदमै सुन्दर दृश्य छ साथीहरू। हजुरहरूले पनि हेरेर सँगसँगै मनोरञ्जन लिइरहनु भएको छ भन्ने आशा गरेको छु। सडक ठाउँ ठाउँमा टालाटुली हालेको एकदम देखिरहेको छ साथीहरू। अब हामी एकैछिनमा बनबेडा पुग्ने छौँ। बनबेडामा ब्यारेक, सशस्त्र प्रहरी बलको ब्यारेक पनि रहेको छ। देख्न सक्नुहुन्छ साथीहरू, बायाँपट्टि रहेको यहाँनिर इन्ट्रान्स छ सशस्त्र प्रहरी बलको ब्यारेक। र यता दायाँ रोड चाहिँ यो बनबेडा बजारमा जान्छ। ट्र्याक्टरवाला दाइ ओभरट्याक गर्नुपर्ने हुन्छ।
पछिको अघिल्लो बजार चाहिँ कुचैनी आउँछ साथीहरू। भ्यू चाहिँ एकदम मन छुने खालको छ। यद्यपि आकाशमा आज खुल्ला आकाश छैन, हल्का बादल लागेको छ, तर पनि मौसम चाहिँ एकदम धेरै गर्मी पनि छैन, धेरै वर्षा भएको पनि छैन, एकदम मध्यम खालको छ, बेस्ट मौसम छ। यहाँनिर एकछिन ब्रेकको लागि रोकेका थियौँ साथीहरू हामी। अब बनबेडादेखि फेरि हामी आफ्नो यात्रा निरन्तरता गरिरहेका छौँ। साथीहरू, हजुरहरूको हालखबर के छ कमेन्टमा सुनाउनु होला। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ या कुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ कमेन्टमा भन्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। साथसाथै मेरो कुदाई डायरिज फेसबुक पेजमा गएर फलो पनि अवश्य गर्नुहोला भन्न चाहेँ। अब चाहिँ हामीहरू चाहिँ पुग्दैछौँ। आजको मौसम चाहिँ आकाशमा सेतो कालो बादल मिक्स देख्न सकिन्छ। चाहिँ एकदम राम्रो छ, राम्रो देखिएको छ। हजुरहरूलाई कस्तो लागिरहेको छ कमेन्टमा लेख्नुहोला। कुचैनी क्रस भइसकेका छौँ हामी। अब हामीहरू झिल पुग्दैछौँ। नेक्स्ट बजार झिल आउनेछ। वाउ, सिन चाहिँ के भन्नु साथीहरू, एकदमै राम्रो छ है, एकदम राम्रो देखिरहेको छ। यद्यपि मेरो मोबाइलको क्यामेरा त्यति हाई क्वालिटीको छैन साथीहरू, कस्तो देखिएको छ हजुरहरूले कमेन्ट गर्नुहोला। अहिले अब सुरुवातमा मैले धेरै महँगो क्यामेरा पर्चेस गर्न सकेको छैन, त्यसैले मेरो मोबाइलबाट नै सुरु गरिरहेको छु। टाँगा पनि देख्न पाइयो, तर लोड चाहिँ ओभर नै हालेको रहेछ साथीहरू। फाइनली हामी झिल बजारमा पुगेका छौँ। सानो झिल बजार रहेको छ यहाँनिर। ठाउँको नामै झिल हो साथीहरू। यहाँदेखि हामी अगाडि बढेका छौँ। अबको अघिल्लो बजार चौमाला आउनेछ साथीहरू। चौमाला बजार आउनुभन्दा करिब 100 मिटर 150 मिटर अगाडि बायाँ साइडमा हाम्रो यस क्षेत्रको सबैभन्दा गनिने मानिने माटेको धनी भनेर चिनिने मट्याल देउता महन्याल देउताको ठुलो मन्दिर रहेको छ साथीहरू। यहाँबाट त्यहाँनिर रोकेर दर्शन गरेर जान सक्नुहुन्छ। आज म चाहिँ अलि ढिलो भएको हुँदा यहाँ रोकिन सकिनँ। यहाँनिर रहेको छ महन्याल मन्दिर र यता दायाँपट्टि रहेको छ चौमाला बहुमुखी क्याम्पस। हामी अब चौमाला पुग्नै लागेका छौँ साथीहरू। चौमाला पुग्नै लाग्दा ट्राफिक दाईहरूको चेकिङ पनि रहेछ यहाँनिर।
चाहिँ रोक्नु भएन। हामी सरासर चौमाला बजार यस्तो रहेको छ, हामी अघि बढ्दैछौँ। चौमालामा घर भएको कोही साथीहरूले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला साथीहरू। यद्यपि हाम्रो कैलाली जिल्ला घुम्नको लागि पनि धेरै ठाउँहरू रहेको ठाउँ हो साथीहरू। कैलालीमा हाम्रो धनगढी साइडतिर चाहिँ शिवपुरी धाम रहेको छ, त्यसै गरी धनगढी पार्क, गोदावरी, अनि त्यसै गरी हाम्रो घोडाघोडी ताल पनि रहेको छ यहाँ हाम्रो सुखड बजार नजिक। त्यसै गरी कैलालीकै कुरा गर्ने हो भने टिकापुर पार्क, कर्णाली चिसापानीदेखि लगाएर धेरै ठाउँहरू छन्। हामी राजीपुर पुगिसकेका छौँ साथीहरू। राजीपुर को फर्स्ट मार्केट क्रस गरिसकेका छौँ। अब सेकेन्ड मार्केटमा पुगिरहेका छौँ हामी राजीपुर। राजीपुरको साथीहरूले पनि कमेन्ट गर्नुहोला, कसैले हेर्दै हुनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, मन पर्यो भने साथीलाई पनि सब्सक्राइब गर्न भनिदिनु होला। यो रहेको छ राजीपुरको नेक्स्ट पार्ट भनौँ न, अब अगाडिको भागको बजार। बजारमा चाहिँ गाई बस्तुहरूको मिटिङ छ। अब यस्तै हो, मेन हाइवे राजमार्ग भए पनि गाई बस्तु छाडा चौपायाहरू चाहिँ यस्तै लथालिङ्ग अवस्थामा छन् साथीहरू। यसमा सर्वसाधारणदेखि लगेर सरकारी निकायहरूको समेत ध्यान जान जरुरी छ, किनकि यसरी बाटोमा चौपायाहरू छोड्दा भयानक दुर्घटनाहरू निम्तिन सक्छ। अब हामी राजीपुर क्रस गरेर बडैपुरतर्फ अघि बढिरहेका छौँ र यसको बिचमा जङ्गल रहेको छ। हामी जङ्गलमा प्रवेश गरिसकेका छौँ। यद्यपि भ्यू चाहिँ एकदम स्वागत गर्न लायक मनमोहक भ्यू छ साथीहरू। यस्तो भ्यू भएपछि ड्राइभिङ गर्न पनि एकदम जाँगर लागेर आउँछ, आनन्द फिल हुन्छ। साथीहरू, हामी बडैपुरको जङ्गल क्रस गरेर अहिले मसुरिया बजार पुगिसकेका छौँ। मसुरिया बजारमा छौँ अहिले हामी। यस प्रकार रहेको छ मसुरिया बजार। मसुरियादेखि अघि बढिरहेका छौँ हामी। मसुरिया बजार क्रस गरेर हामी अब आमखोयातर्फ अगाडि बढिरहेका छौँ र यहाँनिर पनि एकदम मनमोहक दृश्य रहेको छ। दायाँ बायाँ सालका ठुला वृक्षहरू रहेका छन् र बिचमा एकदम सुन्दर हाम्रो महेन्द्र राजमार्ग लमलम्म दृश्यको छ। त्यसैमाथि हामी सललल गुडिरहेका छौँ। यता बायाँपट्टि दुर्गा माता मन्दिर रहेको छ साथीहरू। वा ल हेर्नु त साथीहरू, दृश्य क्या मनमोहक छ है। आकाशमा हल्का कालो बादल देखिएको छ अनि दायाँ बायाँ बगैँचा जस्तो रुखहरू देखिरहेका छन् र बिचमा हाम्रो राजमार्ग छ। प्रकृतिको धनी हाम्रो कैलाली जिल्ला।
अहिले हामी आमखोया गाउँमा पुगिसकेका छौँ। आमखोया यस प्रकार रहेको छ। यहाँ बजारी क्षेत्रभन्दा पनि धेरै गाउँ रहेको छ। दायाँ बायाँ खेतहरू रहेका छन् रोडको किनारमा। एकदम सुन्दर दृश्य छ साथीहरू। हामीले आमखोया गाउँ पनि क्रस गरिसकेका छौँ। अब एउटा सानो जङ्गल छ बिचमा, यो पनि एकदमै सुन्दर छ साथीहरू। यो जङ्गल क्रस गरिसकेपछि हामी फाइनली पहलमानपुर बजारमा इन्ट्री गर्नेछौँ। यहाँ पनि एकदम सुन्दर दृश्य देख्न सकिन्छ। मनमोहक छ साथीहरू एकदमै यहाँको दृश्य पनि। हामी चाहिँ पहलमानपुर बजारमा प्रवेश गर्दैछौँ साथीहरू। पहलमानपुर बजार हाम्रो यस क्षेत्रको लागि यसकारण पनि महत्त्वपूर्ण छ कि साथीहरू, यहाँ हाम्रो धनगढीमा बाहेक हाम्रो अहिले एउटा पहलमानपुरमा चाहिँ सिनेमा हल रहेको छ। त्यसैले सिनेमा हेर्नको लागि पनि यस क्षेत्रमा हाम्रो ठाउँबाट पनि धेरै मान्छेहरू जाने गर्छन्। यस प्रकार रहेको छ पहलमानपुर बजार। यता बायाँपट्टि प्रतीक्षालय रहेको छ। यहाँदेखि दायाँ रोड चाहिँ सिनेमा हल जाने बाटो रहेको छ साथीहरू। यद्यपि पहलमानपुर बजार पनि अब बिस्तारै सहरीकरण बढ्दैछ, पहिलाको तुलनामा ठुलो हुँदै गइरहेको छ साथीहरू सहरी क्षेत्र। पहलमानपुर बजारमा कसले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामीले पहलमानपुर बजार क्रस गरिसकेका छौँ साथीहरू। भालुफाँटा बजार पुगिसकेका छौँ हामी। अब योभन्दा नेक्स्ट हाम्रो गन्तव्य हाम्रो घोडाघोडी रहेको छ, जुन यहाँदेखि 500 मिटर मात्रै अगाडि रहेको छ। फाइनली हामी घोडाघोडी पुगेका छौँ साथीहरू। घोडाघोडी मन्दिर हाम्रो बायाँ साइडमा अवस्थित छ र दायाँ साइडमा नास्ता तथा पूजा सामग्रीका सानातिना पसलहरू रहेका छन्। मन्दिरको इन्ट्रान्स यतापट्टि रहेको छ र यो इन्ट्रान्समा भित्र गएपछि तालको अवलोकन गर्न सक्छौँ। घोडाघोडीदेखि 1 किलोमिटर मात्रै अगाडि रहेको हाम्रो सुखड बजार हामी पुगिसकेका छौँ साथीहरू। यता दायाँतर्फ फुटबल ग्राउन्ड रहेको छ। यो चाहिँ अगाडि देखिएको बजार चाहिँ हाम्रो गृह मार्केट सुखड बजार रहेको छ। आज मङ्गलबार हुनाले हाट बजार पनि लागेको छ साथीहरू। यता दायाँतर्फ देख्न सरी बायाँतर्फ देख्न सक्नुहुन्छ हाट बजार लागिरहेको छ, जुन शनिबार पनि लाग्ने गर्छ, हप्ताको 2 दिन।
यहाँदेखि बायाँ मोडिएर हामी हाम्रो घरतर्फ जानुपर्ने हुन्छ। यहाँदेखि महेन्द्र राजमार्गलाई हामीले बाई बाई गरेर हाम्रो गाउँको रोडतर्फ लागिसकेका छौँ हामी। र यो अगाडि जुन देख्नुभएको छ रातो र सेतो पेन्टिङले सजिएको यो भवन चाहिँ हाम्रो घोडाघोडी नगरपालिकाको कार्यालय रहेको छ साथीहरू, जुन पानी ट्याङ्कीको अगाडि बनाइएको छ। र जस्ट नगरपालिका कार्यालयको उत्तरपट्टि हाम्रो यस क्षेत्रकै सुप्रसिद्ध घोडाघोडी बहुमुखी क्याम्पस रहेको छ साथीहरू, जुन यता बायाँ साइडमा देखिरहनु भएको छ हजुरहरूले, यो नै घोडाघोडी बहुमुखी क्याम्पस हो। हामी एकैछिन बहुमुखी क्याम्पस अगाडि रेस्ट गरेर फेरि अगाडि गन्तव्यतर्फ बढिसकेका छौँ साथीहरू। यहाँदेखि करिब 7 किलोमिटरको दूरीमा हाम्रो घर रहेको छ, हाम्रो गन्तव्य रहेको छ। हाम्रो घर जाने बाटो यस्तो रहेको छ साथीहरू। यद्यपि यो बाटोमा पहिला आजभन्दा करिब 10-15 वर्ष अगाडि पुरानो गाउँले माटोको टायलको छाना भएको धेरै जस्तो काठको घरहरू देखिएको साथीहरू। अहिले समय बदलिएको छ, हाम्रो गाउँको मुहार पनि फेरिएको छ। बिस्तारै घरहरू ढलान घरहरू देख्न पाइन्छ। धेरैजसो घरहरू ढलान घरमा परिणत भइसकेका छन्। यो गाउँलाई चाहिँ बेलार गाउँ भनिन्छ साथीहरू। सुन्दर गाउँ रहेको छ। हामी बेलार चौतारा, बरपिपल चौतारा नजिक पुगिसकेका छौँ। यहाँको दृश्य पनि एकदमै मनमोहक रहेको छ साथीहरू। धान हरियो भएको छ रोपाइँ सकेर। यो चाहिँ चौतारा रहेको छ। हामीहरू बिस्तारै अगाडि बढिरहेका छौँ। साथीहरू, यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने के कस्तो लागिरहेको छ सुझाव सल्लाह दिन नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र ठुल्दाई डायरी फेसबुक पेजमा पनि सपोर्ट देखाउँदै फलो गर्नुहोला भन्न चाहेँ। अब हामीहरू बेलारदेखि बिस्तारै अगाडि दिपनगरतर्फ बढिरहेका छौँ। हामी दिपनगर क्रस गर्ने अवस्थामै छौँ। यहाँदेखि राइट लिएर तारानगर जाने बाटोतर्फ हुँदै जानेछौँ। ल हेर्नु साथीहरू, अब स्पेसल मालिका एकाडेमी विद्या मन्दिर बोर्डिङ स्कुल रहेको छ। यहाँदेखि हामी लेफ्ट लिएर आमफाटातर्फ लागेका छौँ। सिधै अगाडि गयो भने हामी तारानगर स्कुल पुग्ने छौँ, तर हामी यहाँदेखि लेफ्ट लिएर आमफाटातर्फ जाँदैछौँ। यो दृश्य हेर्नुहोस् न साथीहरू, म त यही ठाउँको बासिन्दा हो, तर जति पटक हिँड्छु यो बाटोमा त्यति पटक म यो दृश्यमा हेर्दै अवलोकन गर्दै हिँडिरहेको हुन्छु। जति हेरे पनि मन नआउने सुन्दरता हाम्रो गाउँको, हाम्रो ठाउँको। हजुरहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू? आजको भिडियो यहीँसम्म थियो। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको कमेन्टले मेरो अगाडि कसरी बढ्ने भन्ने कुरालाई तय गर्नेछ साथीहरू। यहाँसम्म हेरिरहनु भएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अवश्य पनि हाम्रो भेट हुने नै छ साथीहरू। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै अब हामी हाम्रो घरको नजिक पुगिसकेका छौँ। आजलाई चाहिँ म हजुरहरू माझबाट हजुरहरूको झुलीभरिको माया सँगाल्दै आजलाई चाहिँ छुट्टिन्छु। हस्त, हजुरहरूको दिन शुभ रहोस्।